तपाईँको मनोबल त टुटेको छैन नि?
छैन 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 छैन, त्यो छैन।
मनोबल।
म यिनीहरूलाई एक थोपो रगत रहन्जेल म छोड्दिनँ, मेरो अभियान जारी छ भनेर उनले सार्वजनिक रूपमा छुट्ने बित्तिकै भनिहाले। फेरि
त्यसो भने फेरि भित्र जान्छन्। कस्तो रहेछ त भित्र, त्यो विचार गर्नु पर्यो। भित्रै ठिक रहेछ भन्ने हो भने अब मैले केही पनि भन्नु छैन। जनार्दन त विद्रोह गर्छु भन्ने कुरा लक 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 काँपे त्यहाँभित्र। दुर्गा प्रसाईले के गर्न सकिन्छ र अहिले नै? रविको कुरा नगर्नु भयो फेरि मुख लाग्छ नै। यिनीहरू नेता ड्राइभर हो भने यी कर्मचारीहरू खलासी हुन्। अब खलासी र ड्राइभरको बिचमा तालमेल मिलेन भने के हुन्छ? त्यो प्रचण्डको क्लब हो, कुनै माओवादी पार्टी होइन। त्यहाँ केही हुने भन्ने कुरा जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो नेतै हुन सक्दैन बाबु, त्यो के हुन् त्यस्तो? अब अहिले यो लुते मन्त्री यदि राजाको कुरा हुन्थ्यो भने यो अहिले झन्डाबाट विमुख भइसक्थ्यो, तर अब यो गृहमन्त्री हुने लाइनमा जान्छ। जति अपराध गर्यो त्यति बलशाली भइन्छ। यहाँ संसदीय सुनवाई समितिमा लगेर बलिको बोको बनाइदिन्छ। दुर्गा प्रसाई छुटे। खालि म अब उनलाई के भन्छु भने तिमीले संयमित हुनु पर्यो, प्राज्ञिक लवजहरू प्रयोग गर्नु पर्यो, कसैलाई पनि गाली गर्नुको अर्थ छैन भन्ने कुरा बुझ्नु पर्यो। कत्रा कत्रा राजाको कुरा गर्नेहरू कस्ता भए तिमीले आफै देखिहाल्यौ। अब अहिले रविन्द्र मिश्रको बोली नै आउन छोडिसक्यो। दुर्गा प्रसाई त हिजो अस्तिसम्म माओवादी हुन्, त्यसपछि एमाले हुन्, केही नलागेपछि राजाबाट हुन्छ कि भनेर राजाको कुरा गर्न आएका हुन्, यति हो नि त। अनि उनले सधैँ जानुपर्ने कुरा के छ र? अब आफ्नो व्यवसाय पेसामा लाग्नु, म पनि त्यसमा सपोर्ट गर्छु। केही बौद्धिक चाहियो भने, हुन त चाहिँदैन होला, नेपालमा बुद्धिको के काम छ त, तिग्राल चलाउने देश हो। चाहियो भने म पनि छु पछाडि, मिलेर चलाउँ न दुर्गा बाबु। त्यत्रो रोजगारी, त्यत्रो पूर्वाधार, त्यत्रो संरचना खडा गरेको मान्छे यस्ता फटाहरूको जन्जालमा किन आफूलाई होम्छौ? राजालाई जसरी यिनीहरूले विषय बनाइरहेका छन् नि, हृदयेन्द्रदेखि ज्ञानेन्द्रसम्म, जुम्लादेखि इन्टरनेसनल एयरपोर्टसम्म, त्यसको मैले कुनै तादात्म्यता र अर्थ देखेको छैन कि। ओलीलाई थप्पड पूर्वाग्रह भन्ने हुन्थ्यो भने उनलाई पुनः गिरफ्तार पनि गर्न सकिन्थ्यो। अझ त्यो रवि लामिछानेलाई रिहा गरिदिनु भनेको छु मैले त। अदालत नै हो मान्छेलाई न्याय दिने। देखिथ्यो दुर्गा प्रसाईलाई थुनिराख्ने कुनै अर्थै छैन, छोडिदियो अदालतले। ती पनि प्रवृत्तिहरूले टाउको उठाइरहेछन्, ती सबै एक ठाउँमा आउने हो भने त यो सत्ता त भोलि नै ढलिहाल्छ नि त। अब हर्क साम्पाङले भनेको भनेर अहिले एउटा ट्रोल भइरहेछ रामकुमारीको सन्दर्भमा। रामकुमारी मान्छे भए पो केही कुरा भन्नु, झाँक्रीलाई त केही कुरा भन्नु र अरे ल यस्तो बोल्छन्। अब यही कुरा अहिले नाक लामो भएको एउटाले बोल्यो भनेदेखि त्यसको नाकै तासिदिन्छन्। बेसिकल्ली त म त हर्क साम्पाङहरूको त भक्त हुँ, अर्को त्यो पुन भन्ने महावीर पुनहरूको त ठुलो प्रशंसक हुँ म यहाँ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
राजा ज्ञानेन्द्र असली राजा होइनन् भन्ने अभिव्यक्ति दिएर प्रधानमन्त्री विदेश हिँड्नुभयो। विदेश हिँड्ने बेलामा उहाँले दिएको यो अभिव्यक्तिको अर्थ के हो? किन उहाँले यति प्राथमिकता र पूर्वाग्रहका साथ टिप्पणी गर्नुभयो राजामाथि?
त्यो दिमागी समस्या जस्तो लाग्छ मलाई, किनभने राजालाई जसरी यिनीहरूले विषय बनाइरहेका छन् नि, हृदयेन्द्रदेखि ज्ञानेन्द्रसम्म, जुम्लादेखि इन्टरनेसनल एयरपोर्टसम्म, त्यसको मैले कुनै तादात्म्यता र अर्थ देखेको छैन कि। अब राजा भन्ने राजकुलमा जन्मिनु नै अपराध हो भने अर्कै कुरा भयो, होइन भने उसले गद्दी छोडेर नागरिक जीवन बिताउँछु भनिरहेछ। राजनीतिक रूपमा आफूलाई लागेका कुराहरू भनिआएको स्थिति छ, लोकतन्त्रमा त्यस्तो पाइन्छ। अनि बिचमा यिनीहरू चाहिँ हो हल्ला गर्नुको के अर्थ छ? अब हृदयेन्द्र त्यहाँ गए, त्यो पर्यटकीय दृष्टिकोण राम्रो छ, उनले त्यसलाई जुम्लालाई प्रचार प्रसार गरे राम्रो छ, आफूलाई लागेको कुरा चाहिँ जुम्ला सम्बन्धमा व्यक्त गरे, घाटा केही पनि छैन।
व्यक्त केही पनि छैन, लाखौँ लाख मान्छेले हेरे, त्यहाँको प्रचारै भएको छ।
अनि यस्तो कुरामा पनि डिबेट गर्छ क्या गोर्खा, लडाइँ गर्छ, कुटुला जस्तो गर्छ, धारा किट्छ, यो अर्थहीन प्रलाप हो। यस्तो कुरालाई हामीले पनि मैले देख्दा त्यति महत्त्व दिनु बेकार हो।
अब ओली सरकारले आफ्नो विरुद्धमा आउनेहरूलाई पूर्वाग्रहका साथ व्यवहार गरौँ भन्ने, ओली निरङ्कुश भए भन्ने आरोप विगतदेखि लाग्दै आएको हो। दुर्गा प्रसाईको हकमा पनि रवि लामिछानेको हकमा पनि पूर्वाग्रह साधिएको हो भन्ने कुरा विगतदेखि नै उठिरहेको छ। ओली निरङ्कुश छन् र पूर्वाग्रही छन् भन्ने कुरा जसरी बाहिर चर्चा गरिएको छ, यो पटक चाहिँ दुर्गा प्रसाईको बारेमा गरेको अदालतको निर्णयले ओलीलाई थप्पड दियो होइन, पूर्वाग्रह नै हो भने।
त्यसरी हेर्नु हुँदैन। अब अदालतले निश्चित आधारहरू प्रयोग गरेर अहिले उनलाई धरोटीमा रिहा गरिदिइराखेको छ। अब यो अदालतले हिजोदेखि पनि गर्थ्यो। अब ओलीलाई थप्पड पूर्वाग्रह भन्ने हुन्थ्यो भने उनलाई पुनः गिरफ्तार पनि गर्न सकिन्थ्यो र पुनः गिरफ्तार गर्न सकिने सम्भावनालाई पनि आकलन गरिएको थियो। भनेपछि जे अदालतले फैसला गर्यो यही नै हुने कुरा थियो। मैले त सुरुदेखि नै भनेको थिएँ तुरुन्त रिहा गरिदिनु, केही अर्थ छैन। अझ त्यो रवि लामिछानेलाई रिहा गरिदिनु भनेको छु मैले त। अब भोलि रवि लामिछाने रिहा भने फेरि थप्पड दिए भन्दै हिँड्यो भने त आफै थप्पड खाइन्छ। यो कानुनी प्रक्रिया हो, नियमित प्रक्रिया हो।
अदालत नै हो मान्छेलाई न्याय दिने र बाँच्ने आधार पनि अदालत मात्रै हो। आज छुट्टिएला, भोलि छुट्टिएला, यो होला त्यो होला। एकजना कहाँ यमनमा कि कहाँ इन्डियाको एउटा नर्सलाई चाहिँ फाँसी दिने कुरा भइरहेको थियो, अन्तत फाँसी नदिने निर्णय भयो। अदालत त्यस्तो कुरा गरिरहन्छ, कहाँ फाँसी कहाँ रिहाई, तालमेलै मिल्दैन। तर अदालतको कुरा हो त्यो, अदालतले कानुन हेर्छ। अब त्यसमा प्रभाव परेको हुँदो हो, विभिन्न तत्त्वले काम गरेका पनि हुँदा हुन्, तर अदालतलाई त्यो विशेषाधिकार छ, त्यो अनुसार उसले गरिदिन्छ। त्यस कारणले अदालतले गरेको प्रक्रियालाई चाहिँ सामान्यतया अवज्ञा नगर्नु भन्ने लोकतान्त्रिक मान्यता पनि छ नि त। खालि नेपालको सन्दर्भमा चाहिँ के भयो भने अदालतले न्याय दिने कुरामा अत्यन्त विलम्बता गरिदियो। महिनौँ दिनसम्म, वर्षौँ दिनसम्म कुनै कुनै विषयहरू चाहिँ फैसला नहुने, फैसला हुँदाखेरि पनि जस्तो अहिले त सिङ्गो कानुन व्यवसायीको पङ्क्ति नै अब जस्तो त्यो अफ्ताब आलमलाई बोकेर हिँड्यो, त्यसलाई के भन्ने त? 22-24 जनाको ज्यान लिएको भन्ने छ। अदालतले गरेन भने पनि रेशम चौधरीहरूको प्रकरण छ, राष्ट्रपतिले माफ गरिदिए। त्यो रेगल भन्ने थियो एउटा नेपालगञ्जको, त्यो संविधान दिवस भनेको अपराधीहरूलाई उन्मुक्ति दिने दिवस हो र त्यस्तै रूपमा यहाँ अभ्यासमा आइरहेछ। भनेपछि देखि थियो दुर्गा प्रसाईलाई थुनिराख्ने कुनै अर्थै छैन, उनले चाहिँ थुनिनुपर्ने अब केही त्यस्तो हरकत गरेकै छैनन्, छोडिदियो अदालतले। लेमेन अन्डरस्ट्यान्डिङ हो, केही पनि ठुलो कुरा त्यसमा भएको छैन। दुर्गा प्रसाई छुटे। खालि म अब उनलाई के भन्छु भने तिमीले संयमित हुनु पर्यो, प्राज्ञिक लवजहरू प्रयोग गर्नु पर्यो, कसैलाई पनि गाली गर्नुको अर्थ छैन भन्ने कुरा बुझ्नु पर्यो। कत्रा कत्रा राजाको कुरा गर्नेहरू कस्ता भए तिमीले आफै देखिहाल्यौ। अब अहिले रविन्द्र मिश्रको बोली नै आउन छोडिसक्यो। दुर्गा प्रसाई त हिजो अस्तिसम्म माओवादी हुन्, त्यसपछि एमाले हुन्, केही नलागेपछि राजाबाट हुन्छ कि भनेर राजाको कुरा गर्न आएका हुन्, यति हो नि त। अनि उनले सधैँ जानुपर्ने कुरा के छ र? अब आफ्नो व्यवसाय पेसामा लाग्नु, म पनि त्यसमा सपोर्ट गर्छु। केही बौद्धिक चाहियो भने, हुन त चाहिँदैन होला, नेपालमा बुद्धिको के काम छ त, तिग्राल चलाउने देश हो, चाहियो भने म पनि छु पछाडि, मिलेर चलाउन न दुर्गा बाबु। त्यत्रो रोजगारी, त्यत्रो पूर्वाधार, त्यत्रो संरचना खडा गरेको मान्छे यस्ता फटाहरूको जन्जालमा किन आफूलाई होम्छौ?
तर उनी त्यतापट्टि छैनन्। अब म पुरानै उसमा छु, मलाई अलिकति पनि हतोत्साही भएको छैन, म यिनीहरूलाई एक थोपो रगत रहन्जेल म छोड्दिनँ, मेरो अभियान जारी छ भनेर उनले सार्वजनिक रूपमा छुट्ने बित्तिकै भनिहाले। फेरि भनेपछि उनी पुरानै ढङ्गले अहिलेको यो प्रवृत्तिसँग जुत्छु भन्नेमै उनी प्रतिबद्ध देखिन्छन् उनको अभिव्यक्ति हेर्दा।
त्यसो भने फेरि भित्र जान्छन्। कस्तो रहेछ त भित्र, त्यो विचार गर्नु पर्यो। भित्रै ठिक रहेछ भन्ने हो भने अब मैले केही पनि भन्नु छैन। मैले देख्दा लाख ज्यान रहे लाख हुन्छ, एक दिनमा केही पनि कुरा प्रचण्ड जस्ता क्रान्ति गर्छु भन्ने कुरा, जनार्दन त विद्रोह गर्छु भन्ने कुरा लक लक ल ल काँपे त्यहाँभित्र। दुर्गा प्रसाईले के गर्न सकिन्छ र अहिले नै? त्यस कारणले हाम्रो काम भनेको चेतना बढाउने हो, हाम्रो काम भनेको जनताको बिचमा जाने हो, जनतासँग सहकार्य गर्ने हो। नत्र भने अहिले जति पनि प्रवृत्तिहरूले टाउको उठाइरहेछन् ती सबै एक ठाउँमा आउने हो भने त यो सत्ता त भोलि नै ढलिहाल्छ नि त। तर कोही पनि एक ठाउँमा आउन तयार छैन, कोही कसैलाई मान्दै मान्दैन। अब हर्क साम्पाङले भनेको भनेर अहिले एउटा ट्रोल भइरहेछ रामकुमारीको सन्दर्भमा। रामकुमारी मान्छे भए पो केही कुरा भन्नु, झाँक्रीलाई त केही कुरा भन्नु र अरे ल यस्तो बोल्छन्। अब यही कुरा अहिले नाक लामो भएको एउटाले बोल्यो भनेदेखि त्यसको नाकै तासिदिन्छन्। यस्तो बर्बर यो स्टेजमा छ नि त हाम्रो समाज। झाँक्री भनेको त एउटा जातीय टाइटल हो, त्यसलाई त्यसो भन्नुको मतलब त अरूले भन्यो भने त जातीय विद्वेष गरेको भन्ने हुन जान्थ्यो त्यहाँ, तर हर्क साम्पाङले भनेको भन्ने हुन्छ। सुरेन्द्र केसीलाई त छोड्नु हुँदैन भन्छन् भने रामकुमारी झाँक्री त अझ बोली पनि आएको। म त खालि एउटा प्राज्ञिक कुरा तथ्य तथ्याङ्क विचार विमर्शको लागि राखिदिने हो। बेसिकल्ली त म त हर्क साम्पाङहरूको त भक्त हुँ, अर्को त्यो पुन भन्ने महावीर पुनहरूको त ठुलो प्रशंसक हुँ म। यहाँ बालेन शाहलाई पनि मैले केही पनि कुरा भनेको छैन कहिले पनि नकारात्मक हिसाबले। तर यिनीहरू पनि दुधले नुहाएका होइनन्, यिनीहरूभित्र पनि गल्ती छ र यिनीहरूको शैली अत्यन्त उद्दण्ड र अराजकतापूर्ण छ सबैको। त्यति त भन्न पाइन्छ होला नि।
पाइँदैन, त्यसो भन्नु हुँदैन,
त्यसो हो भने त केही पनि त्यसो नबोल्नु पर्यो। त्यसो भने त
त्यसो भन्न पाइँदैन डाक्टर साहब, यहाँ नपाइने देखियो लक्षण।
त्यसो भने त अन्तर्वार्तै किन गर्नु पर्यो र? हाम्रा एकजना काली बाबाले अन्तर्वार्ता लिँदा लिँदै जुरुक्कै उठेछ नि त, किन यसो गर्नु पर्यो? अब मलाई त्यो गर्न सुहाएन।
डाक्टर साहब, यो 64मा 31 लाख भोट ल्याएको पार्टी अहिले 11 लाखमा झरेको छ, यसको जिम्मा कसले लिने भनेर जनार्दनले बैठकभित्र उठाए, आत्मालोचना गर्दिन भन्दा भन्दै पनि पछि हटेको स्थिति छ। यो माओवादीको बैठकले, माओवादीभित्रको छलफलले यसपालि खास राजनीतिक रूपमा के खाल कुन निर्णय गर्न सफल भयो, केही देख्नुहुन्छ त्यस्तो?
यसको राजनीतिक रूपमा केही निर्णय गर्ने कुरा पनि छैन र यसले त्यस्तो परिणाम ल्याउँदा पनि ल्याउँदैन, किनभने यो चाहिँ प्रचण्डको क्लब हो।
अनि त्यो क्लबका सदस्यहरू हुन् जम्मै नै। अब अलिकति त्यसको एकजना मेम्बर जनार्दनको चाहिँ अलिकति त्यहाँ खटपट देखियो। धेरै पुलपुल्याएको हुनाले भीम रावल जस्तो पेम्पड बोय भएको हुनाले यस्ता भएका हुन् भन्ने चाहिँ त्यहाँका वर्षमान पुन लगायतका अथवा यो नन्दबहादुर पुन लगायतका मानिसहरूको धेरै भो वर्ष यो जनार्दनलाई यिनले त्यो धेरै भएको हुनाले अपच भएको हो भनिरहेछ। वास्तवमा भीम रावलको पनि यही कुरा भएको थियो। वरीयता प्राप्त अमृत बोराहरू, ईश्वर पोखरेलहरू, मुकुन्द नेउपानेहरू त्यहाँ चाहिँ ढाक्रे थिए, भीम रावलको हालिमुहाली हुन्थ्यो। यहाँ पनि त्यस्ता थिए नै होला। ती सबैलाई सब साइडमा राखेर कि वर्षमान कि ओन्सरी कि नन्दबहादुर कि शक्ति बस्नेत कि चाहिँ जनार्दनको त्यहाँ पेम्परिङ भयो। सँगसँगै जनयुद्धका मर्मधर्महरू परित्याग गरिसकेपछि अलिकति संवेदनशीलता भएका जयपुरी, लोकेन्द्र विष्ट मगर टाइपकाले चाहिँ भइगयो तिमीहरू नै खाऊ भनेर आफ्नो बाटो लिने हेतु पनि लिए। अब बाँकी रहेका त भक्तजनहरू मात्रै त्यहाँ थिए। त्यो प्रचण्डको क्लब हो, कुनै माओवादी पार्टी होइन। त्यहाँ केही हुने भन्ने कुरा जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो नेतै हुन सक्दैन बाबु, त्यो के हुन् त्यस्तो? छोरीलाई छोरीको ठाउँमा राख्नु ठिक, वरीयताबाट आउन छोरी पनि हुनु हुँदैन भन्ने कुरा छैन, होइन? अब बुहारी पनि हुनु हुँदैन भन्ने कुरा छैन। तर यो हरिबोल गजुरेलले अनि गङ्गा दाहालको मातहत बस्नुपर्ने,
जो बाबुरामभन्दा सिनियर हुन् नेतृत्वका हिसाबले
जो बाबुरामभन्दा सिनियर छन्, अनि शक्ति बस्नेत चाहिँ एक दिन पनि रातो कार्पेटबाट बाहिर नबाहिरिनु पर्ने भनेपछि त त्यहाँ त माओवादी स्पिड भन्ने त रहँदै रहेन नि। गोपाल किराँतीको माग्नेको जस्तो हालत भयो आज। डेरा पनि हो कि होइन भन्छन् अरे बिचरा। त्यत्रो आन्दोलनबाट चाहिँ माओवादीसँग जोडिएर जनयुद्ध गरेर आएका व्यक्तिको आज त्यो छ। मातृका यादव कहाँ छन् कहाँ छन्? सुरेशै आले मगर पनि लडेरै आएका हुन्, टाउको उठाउन दिए त हुने हो, तर मन्त्री हुन त शक्ति बस्नेत नै चाहियो। हिजो पटक पटक जनार्दन चाहियो, अब अहिले चाहिँ हामीले परिणाम देख्न थाल्यौँ। त्यस कारण ठिक्क खुराक खायो भने मात्रै त्यो पाचन व्यवस्थाले राम्रोसँग काम गर्छ, होइन भने कि चाहिँ डकार आउँछ, कि ढ्याउ आउँछ, कि चाहिँ डायरिया हुन्छ, केही न केही त हुन्छ। अपच भयो भने त हुने त त्यो हो नि त। त यिनीहरूमा अपच हुनु स्वाभाविकै थियो, किनभने यिनीहरूले कुरा गरेका थिए एउटा, गरिरहेछन् अर्कै, पच्ने कुरै थिएन नि त। डाक्टरले एउटा प्रेस्क्रिप्सनमा चाहिँ औषधि दिन्छ, अनि त्यसको डोज मात्रै मिलाएन भने पनि त प्रतिक्रिया त नकारात्मक हुन्छ।
गइहाल्छ।
एउटा कुरा गर्छौँ भनेर जनताले एउटा प्रेस्क्रिप्सन दिए, तिमीहरू जनताको लागि, सर्वहारा वर्गको लागि, फलानाको लागि भनेर उनीहरूले चाहिँ जनयुद्धमा आफ्नो आँसु र पसिना मात्रै दिएनन्, रगत र बलिदान नै दिए। अब अहिले शहीदहरू शहीद परिवार नै भनिरहेछन्, ठुल्ठुलाकालाई शहीदहरूको चाहिँ वर्षै पछि मनाइयो, मानमनितो पनि भयो। तल्लो वर्गकाको त सर्वथा उपेक्षा भयो भनेर गुवा गुवा रोइरहेछन् प्रचण्डकै छेउमा।
त्यो वास्तविक कुरा हो, फेरि सत्य कुरा नै हो त्यो।
अब त्यही ठाउँमा यो अन्याय,
त्यहाँभित्र पनि वर्ग निर्माण भयो भन्ने जनार्दनले एकदम महत्त्वपूर्ण प्रश्न उठाएका छन्।
अब यही भएर विद्या भण्डारी पैदा भएका, यही भएर भीमरावलहरू पैदा भएका, दसभाइहरू पैदा भएका ठाउँमा समयमा भन्नु पर्यो के। अब जनार्दनले त्यो कुरा ठिक उठाएका हुन् भनेदेखि त्यहाँभित्रका मान्छे त्यो ठिक आवाजलाई किन बल दिइरहेको छैनन् त? यसको पनि त उत्तर चाहियो।
त्यो त डाक्टर साहबले भन्नुभएकै छ नि, यो स्वार्थीहरूको झुन्ड हो, दास प्रवृत्ति भएर ढोगिराखेका छन्, कुरा त्यही हो।
त्यसैले मैले भने यो चाहिँ क्लब हो, यसबाट केही पनि हुँदैन। अब हामीले अझ दुःख पाउने भयौँ, इमान्दार निष्ठावान कार्यकर्ताको त्याग तपस्या खेर जाने भयो। यो चाहिँ चिन्ताको विषय छ। त्यहाँ के हुने हो, के भयो, के हुनेवाला थियो भन्ने कुरा बेकारको, त्यहाँ केही पनि हुने घुमाएर घुमाएर केही नहुने निर्णय, जस्तो यो कुलिङ पिरियडको प्रतिवेदन जस्तो घुमाएर केही नहुने कुरा हुन्छ त्यहाँ।
अब रामहरिलाई दोषी भन्ने त भनिरहेछन्, यसले यो कुलिङ पिरियडमा यत्रो ठुलो रोइलो किन सिर्जना गरिएको हो डाक्टर साहब? यसका पछाडि केले काम गरेको?
यसको पछाडि के हो भने जुन भ्रष्ट कर्मचारीहरू हुन्, ती भ्रष्ट कर्मचारीले चाहिँ त्यो पदलाई दुरुपयोग गरेर नेताहरूलाई भ्रष्टाचार गर्ने राजमार्ग बनाइदिएका हुन्छन्। नेता ड्राइभर हो भने यी कर्मचारीहरू खलासी हुन्। अब खलासी र ड्राइभरको बिचमा तालमेल मिलेन भने के हुन्छ? त्यस कारण एकदम मिल्छन् खलासी र ड्राइभरले त्यति त्यति विधि द्वन्द्व गरेको देखिँदैन नि, किनभने उसले पछाडि ब्याक गर्ने क्रममा दुईटा स्टेप मात्रै गलत गरिदियो भने त गाडी त हामफाल्छ त त्रिशुलीमा।
आम फाल्छ।
त्यसकारण त्यो गरिगरिकन मिलिमिलिकन यिनीहरूले सिंहदरबार लुटेका हुन्। एकअर्कालाई एकअर्काको पोल थाहा छ, अनि उनीहरूले चाहिँ त्यो सहमतिमा गरेको अपराध हो त्यो। र त्यहाँ नेताले के भनेको छ भने मलाई यो यो तिमीले गरिदिनुपर्छ, तिमीलाई के मैले गरिदिनु पर्ने हो, तत्पर छु भनेपछि त्यहाँ सचिवबाट रिटायर मोलमोलाइको आधारमा न्यायाधीशको कुरा पनि त्यही हो। डेट अफ बर्थ हेरेर उनीहरू चाहिँ वरीयता तोक्छन्। त्यहाँ म्याग्निफाइङ ग्लास लगाइलाइकन चाहिँ त्यो काम गर्छन् उनीहरूले, को पछि को हुने, को पछि को हुने भन्दै। अनि एउटा विजातीय तत्त्व त्यहाँ पुग्यो भनेदेखि संसदीय सुनवाई समितिमा लगेर बलिको बोको बनाइदिन्छन्। दीपक राज जोशीको कथा त्यही हो।
अनेक गर्दा रहेछन् डाक्टर साहब, हुँदै नभएको कार्यक्रम पनि मन्त्री परिषदबाट स्वीकृत गराएर विदेश भ्रमण गर्दा रहेछन्, त्यस्तो पनि गर्दा रहेछन्।
त्यही त हिजो एउटा पावर क्लिकमा बसेको साथीसँग चाहिँ खानपिनमा भेटघाट भएको थियो।
जे पनि गर्दा हुन्छ भन्ने ठाउँमा आइपुगे, ल्याइपुर्याए क्या परिस्थितिलाई।
कुरै त्यही होइन, राजतन्त्रको कुरा त्यहाँ उठेको हो नि त। राजाले यो के भएको अरे भन्ने बित्तिकै सबै यस्तो हुन्थे, जस्तो यही कुरा भए त्यो मन्त्री गइसक्थ्यो राजाको पालामा। एउटा सांसद थियो राजाले बनाएको 10 जनाको कोटामा 47को संविधान अनुसार सरकारले चाँडै कदम लिबक्सिन्छ भन्न पुग्यो हरामी, तुरुन्त राजीनामा दिनु भनेर राजा 5 मिनटमा राजीनामा दियो त्यसले। अब अहिले यो लुते मन्त्री यदि राजाको कुरा हुन्थ्यो भने यो अहिले झन्डाबाट विमुख भइसक्थ्यो, तर अब यो गृहमन्त्री हुने लाइनमा जान्छ। जति अपराध गर्यो त्यति बलशाली भइन्छ यहाँ। तर अब यसको तथ्य के हो त्यो चाहिँ बुझ्नुपर्छ, बा पेपरबाजी मात्रै हो कि चरित्र हत्या मात्रै हो कि, अब बुझ्न पर्ने हुन्छ नि। जस्तो अब अहिले यही बहुविवाहवाला विधेयकको कुरा गरिरहेछन्, अब शिक्षा विधेयक थियो, अर्को भ्रष्टाचार के के अपराध सम्बन्धी विधेयक थियो, अब अहिले कुलिङ पिरियड सम्बन्धी थियो, अब अहिले आएर उनीहरू चाहिँ यो बहुविवाहको विधेयकमा आइपुगे। या त भूमि सम्बन्धी पनि थियो फेरि। अब दुर्भाग्य यो देशको, अब काहीँ पनि कोहीप्रति पनि कसैको पनि आस्था रहेन हाम्रो देशमा। जनयुद्ध लडेर आएका पनि आपराधिक भन्ने भयो, 14 वर्ष जेल बसेको पनि पदका लागि भन्ने भयो, राष्ट्रपति भइसकेकी विद्या भण्डारीलाई पनि अपुगै भयो। के गर्दा यिनीहरू अगाउने हुन्, के गर्दा यिनीहरूको मन शान्त हुने हो, कोही पनि क्या। अब यो दुर्भाग्य हो यो देशको, र यो तर यो नियतिको रूपमा छ, यसलाई सामना गर्नुको विकल्प छैन भन्दैछु मैले। कि चाहिँ दोस्रो लेयरको नेतृत्व अगाडि आउनु पर्यो। हिजो एउटा युवा नेतासँग कहाँ उपर खुट्टी लाएर चाहिँ बिँडी तानेर बसिरहेको छ, म भित्र छिरेँ, यो बिँडी खाने ठाउँ हो यो भने मैले, नगरपालिकाले त 500 दण्ड गर्छ भन्ने सुनेको थिएँ, क्या ताल्यो भन्दै खैला बैला गर्दै म भित्र छिरेँ। के भन्छ भिडी खाने त्यो छेउको त त्यो त बाहिर बाटोमा पो खान पाइँदैन भनेको, होटलमा त जति खाए पनि हुन्छ भन्थ्यो। तैपनि त्यो चाहिँ विद्यार्थी नेता रहेछ, जुरुक्क उठ्न चाहिँ उठ्यो है, उठ्यो र पछाडि गएर बस्यो। कुटे चाहिँ खाइनँ, मलाई लामो सास फेरेर म बाहिर त्यहाँबाट। यस्तो अवस्था छ। जसले गल्ती गरेको हुन्छ, जसले असामाजिक काम गरेको हुन्छ, त्यसकै ठुलो डाको छ अहिले। अब अनि भरे त्योसँग पनि कुराकानी हुँदा उनले पनि युवा नेता कुन चाहिँ एउटा कमिटीकै खोइ कुनै नेमीसँग कि अखिलको नेतै रहेछन्, उनले पनि स्वीकार गरे कि पार लाग्दैन अब या, किनभने पुरानो पिँढीभन्दा नयाँ पिँढी भ्रष्ट छ भने उनले, यो मैले धेरै पहिला सुशील कोइरालाभन्दा गगन थापामा ठुलो समस्या छ, माकुनेभन्दा योगेश भट्टराईमा ठुलो समस्या छ भन्थेँ नि म। अब दुर्भाग्य
यी सबैभन्दा ठुलो समस्या रविमा छ भन्छन् मान्छेहरू अहिले।
रविको कुरा नगर्नु भयो फेरि मुख लाग्छ नै यिनीहरू।
डाक्टर साहब, र त नयाँ झन् भ्रष्ट छन् भन्ने कुरा त तथ्यले देखाएको छ नि त। अब के हो त विकल्प? पुराना भन्दा नयाँ झन् डेन्जर भएपछि अब समाधान के हो त?
विकल्प त मैले भनेको छु लाइक माइन्डेड हामीहरू एक ठाउँमा आउनुपर्छ। जस्तो अहिले जस्तो अब हाम्रो
त्यसमा त आउने स्थिति नै छैन नि, पदकै झगडा छ।
त्यसो भने नियति यसलाई खप्नु पऱ्यो नि त,
को अध्यक्ष हुनेमै लाइक माइन्डेडहरू त मिल्दैनन् नि,
त्यसो भने नियति हो यसलाई झेल्नु पर्यो, रोएर हुन्छ र भने।
सबैलाई अध्यक्ष चाहिएको छ भन्ने सुन्छु म।
अब त्यसलाई त एउटा कमिटमेन्ट हो भनेदेखि त त्यसलाई एउटा विधिको प्रक्रियामा लगे त भइहाल्छ। विधिले के भन्छ भने जसको नीति उसको नेतृत्व, सिधिहाल्यो, विवादको विषय नै होइन। बहुमत अल्पमतका प्रक्रियाहरू हुन्छन्। तर यहाँ एक्लै वीर कुलमान भएपछि कुलमा नै हुनुपर्छ, ओली भएपछि ओली नै हुनुपर्छ। प्रचण्ड
तर डाक्टर साहब, कसैको नीति कसैलाई मन पर्दैन नि त, फेरि समस्या त
प्रक्रिया छ नि त बाबु, अल्पमत बहुमत छैन। तर लाइक माइन्डेडहरू एक ठाउँमा आउने, लाइक माइन्डेडहरूले बनाएको जमातलाई समूह बनियो, त्यही विकसित भएपछि दल हो। त्यसको विधान हुन्छ, कार्य प्रक्रिया कार्य पद्धतिहरू हुन्छन्। अनि केही पनि मान्दिनँ भने त घरको मालिक जस्तो भइगयो नि। हाम्रो घरमा चाहिँ हामी नै हाम्रो बुवाले भनेपछि फाइनल हुन्थ्यो, किनभने त्यो बुवाको घर थियो। म पनि अहिले कहिलेकाहीँ घरमा त्यो कुरा गर्छु क्या, काहीँ पनि स्कुलमा पनि एउटा हेडमास्टर हुन्छ, त मलाई हेडमास्टर भनेर हुन्छ भनेर चल्छ त्यो स्कुल। क्लासमा पनि मोनिटर हुन्छ, तैँले भनेको मान्छु भनेर क्लास चल्छ? जसले जे गरे हुन्छ नि त्यसो भने त त्यो त हुँदैन। छ नि त प्रक्रिया। हामीले त्यो त कक्षा 7 देखि नै सिकेका छौँ। मोनिटर भन्थे, मास्टर युनियनको प्रेसिडेन्ट भन्थे, यी कुराहरू हुन्थे, छन् नि त प्रक्रिया। जबरजस्ती किन गर्ने र हामीले जबरजस्ती गरिरहनु पर्दैन। तर समस्या यहाँ के भयो भनेदेखि स्वार्थ समूहले आफ्नो स्वार्थ साध्नको लागि सङ्घ सङ्गठनहरू गरिन्छ। जनयुद्ध जस्तो कुरा पनि त्यसरी गरेको भन्ने कुरा अहिले आएर एक्सपोज भयो। त्यो त पाइँदैन नि, त्यहाँ त शहीदको त्याग बलिदान परेको छ। यो एमाले काङ्ग्रेस अरूको भन्दा पनि भयङ्करको जनयुद्ध हो नि माओवादीको लडाइँ त। अरूमा मोलमोलाई गर्न पाइयो भने पनि त्यहाँ चाहिँ गर्न पाइँदैन।
तर यहाँ भयो।
र एकदम भयो त एकदम महँगो पर्छ यो। कहाँ गएर कसरी को ठोकिन्छ भन्ने अहिले पनि थाहा छैन मान्छेलाई, तर धेरै महँगो हुन्छ। जबरजस्ती गरेर हुँदैन, धेरै महँगो पर्छ यो। सबै यसको मूल्य चुकाउनुपर्छ। हाडखोर मान्छेले तलबाट लास त निकाल्छन्। हो, क्रमवेलले गणतन्त्र ल्यायो युकेमा, 12 वर्षपछि त्यो ढल्यो, राजतन्त्रको पुनर्स्थापना भयो, च्यानबाट निकालेर त्यसको लासलाई दण्डित गरे, त्यस्तो हुन्छ। अब यही कुरा रसियामा भयो, लेनिनको शालिग ढल्यो, माओ सेतुङमाथि प्रश्न उठ्यो। इतिहास निर्मम हुन्छ नि, छोड्दैन नि। तर त्यसका सीमा हुन्छन् भन्ने कुरा चाहिँ रुसले पनि देखायो, चिनले पनि देखायो। हामी कहाँ चाहिँ केही सीमा देखेको छैन। अब पृथ्वीनारायण शाहको शालिग तोड्ने, महेन्द्रको शालिग तोड्ने, अनि त्यो महेन्द्रको शालिग तोडेर नै चित्तधर हृदयको शालिग चाहिँ राख्ने, त्यसको अपोजिटपट्टि त्योभन्दा ठुलो चित्तधर हृदयको शालिग राखिदिएको भए के फरक पर्थ्यो र? केही पनि फरक पर्ने थिएन। त्यो चाहिँ विनिर्माणको क्रमको अराजकता हो। अराजकता र उदण्डताले चाहिँ समाज व्यवस्थापन गर्न सकिँदैन। त्यसमा चाहिँ हामीले आफ्नो स्तर उकासेनौँ। त्यो देख्दाखेरि चाहिँ म बेला बेला आश्चर्यचकित हुन्छु। होइन भने जनआन्दोलन जनयुद्धमा भएका धोकाघडीको हिसाब किताब लोकेन्द्र विष्ट मगर दाङको गर्मीमा गएर त्यसै चाहिँ ड्रागन रोपेर बस्या होला, मूर्ख हो र? यसो हेरो, अब अहिले जनार्दनहरू कराउँछन्, 3 माना भात खाइसकेपछि
हिजो लोकेन्द्रलाई किन अन्याय गरेको कोही भनेनन्, खाना पाउन्जेल खाए, अब अहिले खाना पाउन छोडेपछि प्रचण्ड भएन, झन्डा उठाइहाल्छन् फेरि।
कोही भनेन, अनि भएन, अनि कसरी हुन्छ त्यसरी? त्यसरी हुँदैन। अब सबैले हेरिरहेको हुन्छ नि त। त्यसकारण अब ख्यालठट्टा गर्न पाइँदैन। मान्छेको ज्यान गइरहेछ त्यहाँ, मान्छेको जवानी गएको छ, उमेर गएको छ, सबै कुरा गएको छ नि त। हिजो चाहिँ जनआन्दोलन इत्यादि यसो जेल नेल खाद्रा खुत्रुकले कहाँ, अहिले त ज्यानै गयो नि त। माओवादीको पनि त ज्यानसँग खेलवाड भएको कुरा छ नि त। ज्यान हत्केलामा लिएर उनीहरूले त्यो काम गरेका छन्। त्यो ख्यालठट्टा होइन नि त्यो। त्यो किन गरे त? त्यो एउटा नेताकी छोरीलाई बुहारीलाई मन्त्री बनाउनु गरेको थियो, एउटा नेताले टेरेसमा गएर जाँड खानको लागि, त्यसको लागि जनयुद्ध गरे हो।
अहिले त्यही देखियो डाक्टर साहब।
पार लाग्दैन त्यसरी। त्यो इतिहासले त्यसको उत्तर खोज्छ।
यो कहिले खोज्छ, कसरी जवाब दिन्छन् यिनीहरूले भन्ने कुरा आगामी दिनमा इतिहासका श्रृङ्खलाहरूले देखाउला डाक्टर साहब। अब यो पुस्ता अर्को पुस्ता कसै न कसैले यो पढ्ला, यो एउटा पाटो छँदैछ। अब के देख्नुहुन्छ तपाईँ, यो ठ्याक्कै परिस्थिति कता जाने देख्नुहुन्छ डाक्टर साहब? शक्ति केन्द्रका टकरावहरू पनि त्यसरी नै आइराखेका छन् भन्ने छ। एमसिसीले अर्को खालको बहस झिकेको छ फेरि, त्योसँग जोडिएर आउने अन्य सन्दर्भहरूले अरू पेचिलो स्थिति पैदा हुन्छ भन्छन् विज्ञ भन्नेहरू। तपाईँ के देख्दै हुनुहुन्छ अबको परिस्थिति?
अब यो सङ्क्रमण नै हो। अब सङ्क्रमण लम्बिने, सङ्क्रमणको दुष्प्रभावहरू देखिने यो नै हुन्छ। अब विश्व व्यवस्थामा पनि प्रश्नहरू उठेका छन्। डोनाल्ड ट्रम्पलाई धक्का लाग्ने जस्तो छ, किनभने डोनाल्ड ट्रम्पको अतिवादी व्यवहारले गर्दाखेरि रसिया, चाइना र इन्डिया एक ठाउँमा आउने जस्तो देखिएको छ। त्यो भयो भने एउटा त्यसको आयाम आइलाग्छ। अब अहिले नै चाहिँ हामीमाथि विश्व व्यवस्थाको घातक प्रभाव परिहाल्ने जस्तो देखिएको छैन, किनभने इन्डिया रुसतिर नै ढल्किने जस्तो ठाउँमा गयो। उसले अमेरिकी जहाज किन्न अस्वीकार गर्यो, रुसी जहाज नै किन्ने र अरू संयन्त्रहरू, अरू यन्त्रहरू इन्स्ट्रुमेन्टहरूमा चाहिँ उसले अनदेखा नै गर्ने जस्तो बुझिएको छ र निकट भविष्यबाट डलरको सट्टा चाइना, रुस र भारतले चाहिँ आफ्नै मुद्रा चलाउनेतिर छन् भन्ने सुनिँदैछ। भनेपछि डलर पनि फिक्का पर्ने भयो। अब अमेरिकाको जनजीवन अस्तव्यस्त र दुरूह बन्दै जाने भयो। अब यसको असर युरोपमा पनि पर्छ होला। अब युक्रेनमाथिको हमला र युद्ध जारी नै रहनु जस्तो देखिएको छ, यसको असर युरोपमा अझ घातक पर्छ होला। सजिलो चाहिँ काहीँ पनि छैन। अब कुन रूपमा त्यो कठिनाइ आइलाग्छ भन्ने कुरा चाहिँ पर्खेर हेर्नुपर्छ।
डाक्टर साहब, यति संवेदनशील छ स्थिति, तर हाम्रो देशको सरकार, हाम्रो देशको सुरक्षा निकाय, विशेष गरी गृह प्रशासन, रक्षा मन्त्रालय आदि इत्यादि चाहिँ यो विषयमा विज्ञहरूसँग छलफल गरिराखेका छैनन्। आजको अन्तर्राष्ट्रिय सङ्कट के हो र के हुन सक्छ, कसरी जानुपर्छ, कस्तो खालको रणनीति बनाउन सकिन्छ भन्ने कुरा यो दायित्व बोकेका संस्थाहरू पनि संवेदनशील रूपमा छलफल चलाइराखेका छैनन्। यसको कारण के हो डाक्टर साहब? जस्तो सेना मौन छ, चुप लाएर केही भएको छैन भने जस्तो गरी सेना बसिराखेको छ। आखिरी विज्ञसँग छलफल त सेनाले पनि गर्दा हुन्छ होला, तर कोही पनि यो पाटोमा संवेदनशील ढङ्गले बहस गरिराखेको छैन। कारण के हो? डर त्रासै हो कि एक खालको आत्मसमर्पण हो कि
होइन त्यसलाई सेना भन्नु नै बेकार हो। त्यो त कर्मचारी तन्त्र जस्तो हो के। नेपालको सेना त प्रोफेसनल हो नि, त्यो सेनै होइन नि, सेना हो र। सेना हुन्थ्यो भने आफ्नो सुप्रिम कमान्डरलाई आफ्नै चाहिँ सुरक्षा तैनातीमा परिवारसहित कत्लेआम गर्दाखेरि प्रधान सेनापतिलाई थाहा नपाउने त्यस्तो पनि सेना हुन्छ र भने सेनाको पनि कुरा संवेदनशील हुन्छ, त्यति नगर्नु कि हामी फेरि बेकारमा कालोपट्टि बाँधिदियो भने कहाँ जाने? ओलीसँग डराउने कि दुर्गा प्रसाई बनाइदिएन भन्थ्यौँ, दुर्गा प्रसाईलाई त बल्ल बल्ल बाहिर ल्याइयो, अब रवि लामिछाने जेलैमा छन्। अनि सेनाको पनि कुराहरू भन्दा अँध्यारोमा के अरे अरिङ्गालको गोलामा हात हाले जस्तै हुन्छ। खालि कुरा के भने नेपालको सेना चाहिँ प्रोफेसनल छ, राजनीतिक महत्त्वाकाङ्क्षा उसमा छैन। विज्ञ विशेषज्ञ भनेको उसको बुझाइमा उसका भक्तहरू हुन्। नेपाली सेनाभन्दा महान कोही पनि छैन, योभन्दा राम्रो सेनै हुँदैन भन्नेलाई उसले विज्ञ भन्छ। अरूलाई त त्यहाँभित्र ढिम्की नै दिँदैन। अनि त्यहाँबाट चाहिँ यस्तो भएन भन्नुको के अर्थ हुन्छ? के अर्थ हुँदैन। आफ्नो धर्म निर्वाह गर्छन्, जागिर खान्छन्, रिटायर भएपछि अमेरिकामा छँदैछ बन्दोबस्त गरेर सुत्छन्, कुरो सिद्धि
के भन्न चाहनुहुन्छ डाक्टर साहब नागरिकहरूलाई?
भनिसक्नै छैन नि। उनीहरूले यो राम्रो भएन, सेनाले, प्रहरीले, कर्मचारी तन्त्रले पनि, जस्तो अघि कुलिङ पिरियडको कुरा आइरहेको थियो, किन यस्तो भन्ने राम्रो उत्तर त्यसको सविस्तारमा भइरहेको थिएन। अब अहिले यिनीहरू मोलतोल गर्दैछन्, मुख्य सचिवलाई अख्तियारमा ल्याउने अरे, अर्को एउटालाई निर्वाचन आयोगमा लैजाने होला, अर्को एउटालाई मानव अधिकारमा लैजाने होला। कुलिङ पिरियडलाई केरमेट गर्ने जुन प्रपञ्च हो तिनीहरूले तयार पारेको र यो केपी ओलीको इसारामा भएको कुरा हो। अब हामी त्यो गरिब बिचरा रामहरि शर्मा आएर त्यसको टाउकामा हालेर चाहिँ समाधान झिक्न खोज्दैछौँ। हुन्छ? एउटा राइजिङ स्टार हो नि त्यो रामहरि शर्मा भन्ने त
अब उनलाई अहिले रामहरि खतिवडालाई यति आपत परेको छ कि यसबाट बच्न शक्ति केन्द्र धाउनु पर्ने स्थिति छ उनलाई।
होइन, त्यो इसारामा गरेको मन्त्री हुन्छन् उनी। अब चाहिँ मन्त्री हुने योग्यता उनले बनाए, जस्तो बलात्कार गरिसकेपछि, घुस खाइसकेपछि, नेताले भनेको कुरा अन्धद्वन्द्व गरिसकेपछि मन्त्री हुने न्यूनतम योग्यता त्यो हुन्छ नि त।
मन्त्री हुने लाइनमा गए,
मन्त्री हुने लाइनमा केटो उक्ल्यो अब चाहिँ, त्यो त छँदैछ। लेकिन कुरूप रूपमा काहीँ घडी भनेका छन्, काहीँ सिग्नेचर चोर्ने भनेका छन्, काहीँ जाली भनेका छन्, त्यो त ड्यामेज भयो नि त। कुनै कुनै एउटा कमिटेड लिडरसिप भयो भने त भोलि त्यस्तोलाई त राजनीतिमै आउन दिँदैन नि। जस्तो म केही गरी यो देशको एउटा ठुलो शक्तिको प्रमुख भएँ भने त म त मूल्याङ्कन गरिहाल्छु। राजाको पालामा यो थियो नि त, एक मिस्टेक गऱ्यो भने त्यो टाउको उठाउन सक्दैन थियो। अब अहिले त जति मिस्टेक गरे पनि अझ चाहिँ योग्यता बढ्छ र पदोन्नतितिर गइन्छ।
योग्यता पुग्छ। समग्रमा यो समाजको सुशासनको, स्थिरताको, जनजीविकाको सबै कोणबाट सोच्दाखेरि पनि यो सुखद पक्ष होइन। यो दुखद पक्षलाई सुखद पक्षमा परिणत गर्ने दायित्व राजनीतिसँग हुन्छ, राजनीतिक कर्मीहरूसँग हुन्छ र पार्टीहरूसँगै हुन्छ। त्यो भित्रको सचेत पङ्क्ति बाहिर आउनु पर्यो भन्ने डाक्टर साहबको कुरा छ, त्यो आइराखेको छैन। त्यो किन रोकिएको भन्ने कुरा पनि डाक्टर साहबले धेरैचोटि भन्नुभयो। तर तपाईँसँग व्यक्तिगत रूपमा पार्टीहरूभित्रको तल्लो वरीयताका सचेत पङ्क्ति पनि भेट भइराखेको हुन्छ। उनीहरू कुन मनोविज्ञानमा यसरी मौन बसेका हुन् डाक्टर साहब? के देख्नु भएको छ, के भन्छन् उनीहरू?
होइन, उनीहरू मौन छन् भन्ने नै ठान्दैनन्, हामीबाट कमजोरी भयो भन्ने नै लाग्दैन। मैले त टिभीमा पनि लैजान्छु नि त, दोस्रो पिँढीको भनेर सुरेन्द्र पाण्डेलाई लगेँ, मिन विश्वकर्मालाई लगेँ, कर्मचारीको प्रमुख भनेर विमल कोइराला लगेँ, नेता भनेर चाहिँ झलना थलना लगेँ, हाम्रो माधव कुमार नेपाल लगेँ, जम्मै लगेँ नि त हैन। कतिपय चाहिँ जोडिनै चाहँदैनन्। शेखर कोइराला ल्याउन खोजेको थिएँ, गगन थापालाई ल्याउन खोजेको थिएँ, उनीहरूलाई चाहिँ राजेन्द्र बानिया चाहिन्छ, ऋषि धमला चाहिन्छ, यस्तो छ। भनेपछि उनीहरू बौद्धिकसँग त यदि मलाई कसैले बौद्धिक मान्छ भने म बौद्धिक हुँ कि भनेर थाहा छैन, यदि कसैले मलाई बौद्धिक मान्छ भने त मसँग त उनीहरू त जोडिनै चाहँदैनन्। कतिपयलाई म त्यति हिसाब राख्दिनँ होला। बौद्धिकहरूलाई जस्तो मलाई मेरो चाहिँ तल कमेन्टमा हामीलाई भीमार्जुन आचार्य चाहियो भन्छन्। भीमार्जुन आचार्यलाई कुरा गरेको म त नेपाली समाजमा बोल्नुको केही अर्थ छैन भन्ने निष्कर्षमा पुगेँ, मैले बोल्नै छोडेँ भन्दै यही कुरा सुशीला कार्कीले गरिन्। अनि हुटी ट्याउले सागर थाम्छ त, एउटा म बोलेर यो दुनियाँ बदलिन्छ। राजा के अरे राजा चाहियो हामीलाई भने के छ हौ माइला राजा तिमीहरूको भनेर एउटा उसको एउटा सहयोगीलाई नो। अब निर्मल निवासभित्र बसेर अथवा नागार्जुन दरबारमा बसेर कसले शिरपिच लगाइदिन्छ राजालाई? ल्याउनु पऱ्यो नि आइडियोलोजी के हो त, राजा आउने आइडियोलोजी के हो, त्यसको मार्गचित्र के हो भन्नु परेन आफै।
सरकार हामी ल्याइदिन्छौँ भनेर चौरमा सुतिराखेकै छन् मान्छे, त्यसैका भरमा छन् ज्ञानेन्द्र। चौरमा सुतेर सिरिपेज लाइन्छ भन्ने लागेको छ उनलाई, त्यो उनको विश्वास हो। केही गर्दा सकिँदैन डाक्टर साहब, यसको औषधि छैन। अब के हो त यसको विकल्प खोज्ने कि सहने चुप लाग्ने बस्ने के हो?
होइन, अब आफ्नो ठाउँबाट चाहिँ सकेको गर्ने। अहिले मैले के भनेको छु भने नेपालमा आफू गल्ती नगर्ने बाहेक यहाँ केही पनि गर्न सकिँदैन। आफू गल्ती गरियो भने त अहिराज भइहालिन्छ, मोहरा भइहालिन्छ। सबैको भाग्यमा चाहिँ रेशम चौधरी अथवा रिगल ढकाल भए हुँदैनन् नि,
गाह्रो छ।
त्यस्तो हालत हुन्छ। बचके रहना भाइ हो, बचके रहना, बहुत जालिम है ये दुनिया। सुधरो नहीं तो सुधरने में अगर हम आ गए तो बहुत बुरा होगा भन्छ नि। त्यति भनेको 2.5 करोड पाउँदो रहेछ सनी देओलले। हाम्रो यहाँ बिचरा रियाल रिगल चलाउन भनेर चाहिँ लाखौँ रुपियाँ खर्च गरेर एकजना मित्र अगाडि आए, हलले पनि समय दिँदो रहेछ, बन्द गर्छु म अब यो भन्दै थिएँ, उनको 2 करोड रुपियाँ डुब्ने भयो। एउटा सिनेमा त चलाउन सकिँदैन, अनि पार्टी चलाउन सकिन्छ यहाँ? बच्के रहना भाइ, यो बहुत जालिम है दुनियाँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।